नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा 10,874 जनाको कोरोना परीक्षण गर्दा 1030 जनामा संक्रमण पुष्टि, 1000 निको भए, 10 जनाले ज्यान गुमाए। नेपाली कांग्रेसद्वारा 14औं महाधिवेशनका लागि थप 3 जिल्लाका क्रियाशील सदस्यताको अन्तिम नामावली सूची सार्वजनिक। अब 5 जिल्लाको मात्र क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न बाँकी। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिकाको सभापतिमा प्रकाश मानसिंह निकट नेलकाजी शाक्य विजय। शाक्यले 786 मत ल्याएर विजय। न्यायपालिकामा चौतर्फी प्रहार भइरहेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको तर्क। पछिल्लो समय आफूलाई बदनाम बनाउने धेरै षड्यन्त्र भइरहेको भन्दै मन्त्री नियुक्तिको विषयमा जोडिएर आएका समाचार झुटो भएको स्पष्टोक्ति। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई जोडेर अतिरञ्जित बनाइएको समाचारबारे सर्वोच्चद्वारा खेद व्यक्त। असान्दर्भिक रूपमा प्रधान न्यायाधीशलाई जोडेर भ्रमपूर्ण समाचार प्रकाशित गरेको भन्दै विज्ञप्ति जारी। नेकपा एमाले प्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष। एमालेमा अहिले विचार र सिद्धान्त केही नभएको तर सूर्य चिन्ह र मदन भण्डारीको विरासत मात्र भएको टिप्पणी। सरकारले पूर्णता पाउन नसक्नुको पछाडि कांग्रेस नभई अन्य दल कारक रहेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको स्पष्टोक्ति। दशैं अगाडि मन्त्री परिषद विस्तार हुने तर्क। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन माग गर्दै परेको रिट निवेदनको बहस सकियो। दुवै पक्षका कानून व्यवसायीहरूलाई कार्तिक 10 गतेभित्र लिखित बहस नोट पेश गर्न आदेश। कार्तिक 15मा फैसला हुने। प्रमुख प्रतिपक्षी दल एमाले पदीय जिम्मेवारी पूरा गर्न नसकेको भन्दै संसद अवरुद्ध गर्दै आइरहेका बेला सभामुख सापकोटाद्वारा आफू पदीय जिम्मेवारीप्रति सचेत रहेको जवाब। संसदको कार्यभार पूरा गर्न सबैलाई एकताबद्ध हुन आग्रह। सहमति भएको लामो समयसम्म पनि सहमति पूर्ण कार्यान्वयन नभएको भन्दै नेत्र विक्रम चन्दको समूह नेपाल कम्युनिस्ट पार्टीद्वारा सरकारको ध्यानाकर्षण। सरकारसँग भएको 3 बुँदे सहमति तत्काल लागू गर्न माग। एक महिनादेखि संसदमा एमालेको अवरोधका कारण बोल्न नपाएको भन्दै सांसदहरूको मानवाधिकार हनन भएको राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाको तर्क। सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग हुने गरेको भन्दै आपत्ति। नेकपा एमाले पार्टीभित्र फरक मत नरहेको नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलको तर्क। पार्टीको विधान महाधिवेशनमा पार्टीभित्र कसैले पनि फरक मत दर्ज नगरेको स्पष्टोक्ति। जनकपुरको रामानन्द चोकमा 5 जनाको मृत्यु हुने गरी बम विस्फोटन गराएकोमा संलग्न सञ्जय शाहलाई उच्च अदालत जनकपुरद्वारा सजायमा मिनाहा। ज्यान मार्ने उद्योग गरेको आरोपमा 12 वर्षको कैद सजाय घटाएर 7 वर्ष कायम। नेपाली कांग्रेस गोरखाको सभापतिमा नन्द प्रसाद नेउपाने चयन। नेपाली कांग्रेसका युवा नेता गगन थापा निकट मानिने नेउपाने पछिल्लो समय सिटौला समूह छोडेर थापा पौडेल समूहमा सक्रिय। सीके राउत नेतृत्वको जनमत पार्टीद्वारा प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शन। भ्रष्टाचारी पार्टी मधेस छोड, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी मुख्यमन्त्री राजीनामा दे लगायतका नारा लगाइए। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले टुङ्गाए पदाधिकारी। संगठनमा गुट हावी हुँदै भएको भन्दै विद्यार्थी प्रतिनिधिले चुन्न पाएनन् नेतृत्व। पदाधिकारीको अन्तिम नामावली भने सार्वजनिक हुन बाँकी। देश संघीय संरचनामा गइसके पनि संविधान संशोधनलाई झन कठिन बनाउने काम भइरहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरको तर्क। संविधानको 180 वटा धारामा त्रुटि रहेको तर्क। बुद्ध एयरको जहाज अवतरणमा देखिएको घटनापछि आएका विभिन्न टीका टिप्पणीबारे बुद्ध एयरको प्रश्नोक्ति। जहाजमा कुनै खराबी नभएको तर नकारात्मक सूचना फैलाइएको तर्क। पूर्व युवराज पारस शाहको पोखरा स्थित निवासमा चोरी। चोरीको आरोपमा काठमाडौँ मित्रनगरबाट शाहको निवासमा काम गर्ने शिवगौतम पक्राउ। चोरिएका क्यामेरा, 2 थान आइप्याड, 2 थान दूरबीन र नोकिया सेट नियन्त्रणमा। नेवारी भाषा नजान्दा काठमाडौँका विद्यालयमा विद्यार्थी फेल। नेवारी भाषा नजानेकै कारण परीक्षामा फेल हुन थालेपछि विद्यार्थी र अभिभावक चिन्तित। यस विषयलाई गम्भीर रूपमा लिएको महानगरको भनाई। पर्वतको कुष्मा नगरपालिकामा एक युवाले गरे आफ्नै बाबुको हत्या। घरायसी झगडाको क्रममा 45 वर्षीय छोरा राजकुमार विकद्वारा लट्ठीले हानी 64 वर्षीय बुबा धनलाल विकको हत्या। दशैंमा चहल पहल बढी भए पनि व्यापार भने नभएको व्यापारीहरूको गुनासो। लकडाउनले व्यापार व्यवसाय निकै असर गरेको भनाई।
कोरोना भाइरस संक्रमणको परिस्थितिलाई मध्यनजर गर्दै जापानद्वारा नेपाललाई 6वटा एम्बुलेन्स सहयोग। जापान कम्पनी निसानद्वारा निर्मित उक्त एम्बुलेन्सहरू 4WD रहेको दूतावासको जानकारी। आज विश्व बसोबास दिवस। सहरले बनोट, भवन तथा पूर्वाधार निर्माण, सवारी व्यवस्थापन, हरियाली क्षेत्र व्यवस्थापन भन्ने नाराका साथ मनाइयो। दशैं नजिकैसँगै घर जानका लागि 15,000 भन्दा धेरैले लिए उपत्यकाबाट अग्रिम टिकट। अहिले नयाँ बस पार्कबाट 32वटा टिकट काउन्टर मार्फत टिकट बुक गर्न सकिने। गैर कानुनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने ट्याक्स हेभन मुलुकमा नेपालका नेता तथा ठूला व्यापारीले गोप्य तरिकाले कम्पनी खोलेर गरेको लगानी र सेयर खरिद बिक्रीको खुलासा। नेपालका चौधरी ग्रुप र गोल्छा अर्गनाइजेसन सम्बद्ध व्यक्तिहरूको पनि संलग्नता। शिशु हत्यामा सर्वोच्चको नयाँ नजिर। अवैध गर्भबाट जन्मेको शिशु मार्ने महिलालाई कम सजाय गर्न नयाँ नियम। धेरै सजाय तोक्दा पीडित झनै पीडित हुने भन्दै कम सजाय बनाउन आदेश। महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा चाडबाडमा सवारी साधनमा पाकेटमारहरूलाई पक्राउ गरी सार्वजनिक। 207 जना पाकेटमारहरू पक्राउ, 46 जनालाई कारागार चलान। बुटवल उपमहानगरपालिकाले पायो उत्कृष्ट नगरको अवार्ड। जर्मन सहयोग नियोग GIZ ले विषयगत विज्ञहरू मार्फत मुलुकका 11वटा नगरपालिकामा गरेको सर्वेक्षणमा लगानी र व्यावसायिक वातावरणका हकमा बुटवल उत्कृष्ट। विराटनगरबाट एकजना बालकलाई अपहरण गरेको आरोपमा प्रहरीद्वारा भारतीय नागरिक अररियाका 40 वर्षीय राजु मण्डलमाथि अनुसन्धान सुरु। विराटनगरका श्याम शर्माका 12 वर्षीय छोरा रोहित शर्मालाई अपहरण गरेको आरोप। राष्ट्रिय जनगणना अन्तर्गत पहिलो चरणको घर परिवार सूचीकरणको काम सकिन लाग्दा पनि कालापानी लिपुलेख क्षेत्रमा सूचीकरण हुन सकेन। सुपरिवेक्षण पठाउने आनाकानी गर्दा कालापानी लिपुलेख क्षेत्रमा सूचीकरण हुन बाँकी। भालुको आक्रमणबाट जुम्लाका 85 वर्षीय निमा लामाको मृत्यु। अन्य मानिसलाई आक्रमण गर्न थालेपछि सुरक्षा निकायको टोलीद्वारा भालुलाई गोली हानी मारिएको डिभिजन वन कार्यालय जुम्लाको भनाई। भाडा समायोजनको माग राख्दै यातायात व्यवसायीहरूद्वारा राजधानीमा बस तेर्स्याएर आन्दोलन। पटक पटक भाडा समायोजनको माग राख्दा पनि बागमती प्रदेश सरकारले वास्ता नगरेको गुनासो। 33 किलो सुनकाण्ड र मोरङ उर्लाबारीका सनम साक्यको हत्या सम्बन्धी मुद्दाको अन्तिम सुनवाई सकियो। मंगलबारसम्म मुद्दाको फैसला हुन सक्ने। मुस्ताङको ऐतिहासिक मानव बस्ती खोज अनुसन्धानमा जुटेको पुरातत्व सहितको 4 विदेशी अनुसन्धान विज्ञ टोलीको काममा स्थानीयको अवरोध। पहाड खनेर उत्खननको काम गर्दा विपद निम्तन सक्ने डर। मौसममा केही बदलीका कारण पूर्ण रूपमा मौसम खुल्न अझै 1-2 दिन लाग्ने मौसमविदको भनाई। मनसुनको प्रणाली बाहिरिन नसकेकाले देशका केही ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने अनुमान। स्वास्थ्य बीमा बोर्डले बाँकी रहेको भुक्तानी दिन सुरु गर्यो। 3.5 अर्ब भुक्तानी दिन बाँकीमा 1 अर्ब रुपैयाँ भुक्तानी। स्वास्थ्य बीमा बापतको भुक्तानी नपाएको भन्दै सेवा बन्द गर्न थालेकाले भुक्तानी दिन सुरु। समयमा बजेट पास नभएका कारण अहिले देशका अधिकांश विमानस्थल निर्माणको काम प्रभावित। बजेट निकासा रोकेकाले निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना अन्तर्गत ठूला विमानस्थलदेखि 55वटा आन्तरिक विमानस्थलको काम प्रभावित। देशभित्र खपत हुन नसकेको बिजुली निर्यात गर्ने योजना अनुसार 6 महिना अघि नेपालले गरेको प्रस्तावमा भारत अझै अनिर्णित। नेपालले उत्पादित सबै विद्युत बिक्री गर्न नसक्दा प्राधिकरणले दैनिक 5 करोडदेखि 7 करोड रुपियाँको आमदानी गुमाउँदै। पछिल्लो समयमा विद्युतीय कारोबार बढ्दै गएपछि सरकारले विद्युतीय कारोबारप्रति देखायो चासो। नियमन गर्नका लागि विद्युतीय व्यापार ऐनको मस्यौदा तयार। साताको दोस्रो दिन सोमबार पनि शेयर बजारमा गिरावट। आज शेयर बजार 6.68 अङ्कले ओह्रालो लाग्दा नेप्से 2570.81 बिन्दुमा झर्यो। 18 वर्षदेखि नेपालमा कैद भुक्तान गरिरहेका बिकिनी किलरको रूपमा चिनिने चार्ल्स शोभराजद्वारा ज्येष्ठ नागरिकले पाउने 75% कैद सजाय माफीको माग। बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दामा न्यायाधीश मीरा खड्काको एकल इजलासमा सुनवाई। साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले दोस्रो खेल खेल्दै आज राति 9:45 बजे सुरु हुने खेलमा नेपाल श्रीलंका विरुद्ध मैदानमा उत्रिँदै। पूर्व फिफा रेफ्री लभ खत्रीको निधन। बाथरुममा लडेर टाउकोमा गम्भीर चोट लागेका 50 वर्षीय खत्रीलाई अस्पताल लगिए लगतै चिकित्सकहरूद्वारा मृत घोषणा। नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्य कतार प्रवेश गर्दा 10 दिने होटल क्वारेन्टिन बस्नुपर्ने नीति छोट्याइयो। खोप नलगाएका यात्रुहरूले कतार प्रवेश गर्दा 7 दिन मात्रै होटल क्वारेन्टिन बस्नुपर्ने।
यस वर्षको शरीर विज्ञान तथा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार डेभिड जुलियस र अर्बन पाटापोटियनलाई संयुक्त रूपमा प्रदान। उनीहरूले पत्ता लगाएको खोजबाट मानिसको स्नायु प्रणालीले तापक्रम र स्पर्शबारे बुझ्न सकिने। अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको सञ्जाल आईसीआईजे द्वारा विश्वका नेता, राजनीतिज्ञ र अर्बपतिका गोप्य धन र लेनदेनको खुलासा। प्यान्डोरा पेपर्स नामक दिएको उक्त खोजमा 90 देशका 330 भन्दा धेरै राजनीतिक कर्मी, राष्ट्रपति, प्रधानमन्त्री, सरकारी अधिकारी, सेलिब्रेटीको संलग्नता। भारतीय अर्बपति अनिल अम्बानी, क्रिकेटर सचिन तेन्दुलकर, नीरव मोदीकी बहिनी र बलिउड अभिनेता ज्याकी श्रफ लगायतको पनि प्यान्डोरा पेपर्समा संलग्नता। ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता भएका अफसोर कम्पनीमा लगानी रहेको पुष्टि। भारतको उत्तर प्रदेशको लखिमपुर खिरी जिल्लामा भएको हिंसात्मक झडपमा 4 जना किसानसहित 8 जनाको मृत्यु पश्चात अवस्था तनावग्रस्त। उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादव लगायत केही विपक्षी नेता नजरबन्दमा। र युरोपेली मुलुक इटालीमा एउटा निजी जहाज दुर्घटना हुँदा 8 जनाको मृत्यु। जहाज दुर्घटनामा परी रोमानिया र इटालीका दुई धनाढ्य परिवारको मृत्यु। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।